तपाईँहरू मन लाग्दा चमत्कार, मन नलाग्दा बलात्कार। म भनिदिन्छु है शिवाजी, तपाईँ यहीँ बस्नु, म त क्लियर कुरा गर्ने मान्छे।
होइन, तपाईँको नम्बर कसैले दिया हो मलाई थाहा भयो।
तपाईँको कारणले उसको घर बिग्रे कि बिग्रेन, उसको जेठी श्रीमतीको पीडा चाहिँ कसले सुनिदिने भने के? अनि उसले सोच्नु पर्दैन अर्काको घर बिगार्न जानुभन्दा अगाडि तेरो बुढाले मलाई फसाउन आउँदैछ, तेरो बुढाले मलाई चाहिँ जबरजस्ती गर्न आउँदैछ, तेरो बुढाले मलाई दुनियाँ कुरा गरेर आउँदैछ, यो कुरा साँचो हो कि फटा हो भनेर उसले उसको घरसम्म पत्ता लगाउन सक्दैन। फेसबुकको जमानामा उसको कारणले आज कतिवटा घर बिग्रेको छ, अनि मलाई मात्रै पीडा भयो भने माइती घर मण्डलामा उफ्रेर हुन्छ। अब यो सबै बालेन र रविले तपाईँहरूको ठेका लिएर बसेको छैन। तपाईँहरू मन लाग्दा चमत्कार, मन नलाग्दा बलात्कार, यो ठेक्का रवि र बालेनले लिएर बसेको होइन। देश बनाउनु भनेर आएको बालेन र रवि अहिले यो थाङ्ने कुराहरूको पछि लागेर हिँड्दैन है। बालेन रवि दिदी, माइती घर मण्डलामा सही के गलत के अब छुट्याउने बेला आएको छ है। किनभने 100 दिनपछि अब आयो बोल्ने बेला। अहिले म अलि मिडियामा बोलिराखेको छु र त्यहाँ साँच्चीकै पीडित महिला भने चाहिँ त्यो वडा अध्यक्षले खुट्टा हानेको यो घुँडा यहाँदेखि यहाँसम्म त्यो बहिनीको चाहिँ एकदम पीडित हो। किनभने मान्छे मरेपछिको औषधि काम छैन क्या, जिउँदोमै गर्नुपर्छ औषधि भनेको। त्यो वडा अध्यक्षलाई होला जन्म कैदै हालौँला, त्यसो घर खेतै बेचेर बहिनीको उपचार त गरिदिउँला, तर त्यो बेलासम्म बहिनी मरिसक्यो भने त्यसको जिम्मेवारी चाहिँ कसले गर्ने? त्यो बहिनीको उपचार चाहिँ राज्यले गर्नुपर्छ। त्यो बहिनी सही छ। र अर्को छ एकजना बहिनी, उनको पनि के के कुरा हो मिलिसकेको छ भन्यो, एउटा दुईटा केस चाहिँ ठिक छ, त्यो
अहिलेसम्म पनि मैले आफैले त लिएर जाने गरेको छु नि देविकाले त हस्पिटल।
दुई चारवटा केस चाहिँ त्यहाँ यस्तो केस छ, त्यो केस प्लिज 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 त्यस्तो केसले माइती घर मण्डलालाई फोहोर बनाउने होइन। माइती घर मण्डला यस्तो जेन्युन केस ल्याउनुहोस् जुन कुरा राज्यले हुनु सक्दैन भने त्यहाँ हामी पनि बोल्न जान तयार छौँ। र अब दिनुपर्ने कुरा, अब सुदन गुरुङ कहाँ जाने यार, गृहमन्त्री क्या त्यहाँ आएर बलात्कारित भन्छ, 13 वर्ष अगाडि भन्छ, एउटाले पेट बनायो रे गयो रे, एउटाले भन्छ त्यो केटाले हेर्दै हेर्दै आफ्नै जेठी बुढी सम्हालेर बस्या छ रे, मलाई घर न खेतको बनायो भनेर भन्छ। अनि कस्तो होला क्या यार, घर खेत बनाउनु अगाडि हेरे कि हेरेन, के चिजले ऊ लोप्यो, उसको कारणले कतिवटा परिवार समाजलाई चाहिँ त्यहाँ बर्बाद बनायो। उसको गल्ती छैन यार, उसको पनि गल्ती होला नि यार। जम्मा अर्काको बुढामाथि फलाल्नुभन्दा अगाडि उसको छोराछोरी हेर्नु, त्यहाँ म मेरो कारणले उसको घर बिग्रियो त्यो चाहिँ नहेर्ने, लाज हुँदैन अलिकति यार? लाज हुनुपर्छ कसम यार। गल्ती हो, उसको गल्ती भयो, दुईटालाई बराबर सजाय दिएर भित्र खाँच्नुपर्छ। एउटाको कारणले अर्काको घर बिग्रिनु हुँदैन। त्यो उसको जेठी बुढीको चाहिँ कथा कसले सुनिदिने भने के बिचरा, ऊ कहिले मिडियामा आयो खै? अझै भाइ मेरो भनिदिनु भने ऊ त आएन यार, उसले आफ्नो इज्जत जोगाएर बसिरहेछ। अनि इज्जतै नहुनेहरू चाहिँ बुर्का बुर्क उफ्रेर मलाई यस्तो यो हुन्छ, यो तरिका हुन्छ यार। यो चाहिँ यो अनि यसो ठेक्का चाहिँ फेरि रवि र बालेनले लिइदिनु पर्ने यार। यो गलत, यो त म त सुनाइ हुँदैन साथीहरू, यो त अत्याचार, अन्याय अत्याचार। तपाईँको जेठी बुढीलाई बेसरी टेन्सन भएको छ भने लिएर आउनुहोस् यहाँ। तपाईँ जेठी बुढीहरू, तपाईँ त्यस्तो भयो, तपाईँ त्यस्तो भएछ आउनुहोस्, नभए जो जसले त्यो गल्ती गरेको छ त्यो आफै जिम्मा लिनुहोस्, आफै पाल्नुहोस्, आफै गर्नुहोस्। त्यो राज्यलाई ल्याएर त्यो भारी नथुपार्नुहोस्। अझै राज्यले त कानुन बनाइदिएको छ, त्यो कानुन अनुसार चाहिँ उहाँले कानुनको उपचार अनुसार सिधा
अझै चाहिँ मैले तपाईँको नम्बर दिया होइन है, तपाईँले मलाई टार्गेट गरेर भन्नुभयो, मैले दिया होइन, यहाँ कसैले दिया हो, मलाई बरु फोन गरेर भनेको थियो।
नो। मैले अब कसैले टार्गेट होइन शोभाजी, कसैले टार्गेट होइन, म स्पष्ट रूपमा बोल्दैछु।
मैले दिएको नम्बर होइन क्या, तपाईँ बुझ्नुहोस् जानुलाई, मैले दिएको होइन, कोही मान्छेले दिएको हो।
म जोसुकै होस् मलाई छोडिदिनुहोस्, जोसुकै होस् मलाई छोडिदिनुहोस्, जोसुकै होस् मलाई छोडिदिनुहोस्।
तपाईँले मैले दिया भन्नुभयो, मैले दिएको छैन।
मैले स्पष्ट यो देशको कानुनको विषयमा बोले हो कि होइन, ल मान्नुहोस् न, तपाईँलाई पऱ्यो होला फरक कुरा हो क्या।
होइन क्या, तपाईँले शोभाजी तपाईँले दिनुभएछ भन्नुभयो, मैले दिया होइन भनेर मैले स्पष्टीकरण दिएँ तपाईँलाई। तपाईँको नम्बर म कसैलाई बाँड्दैन, तपाईँलाई नसोधी कहिल्यै दिन्न म।
ठिक छ, तपाईँले मलाई एकचोटि त्यसो भए तपाईँले मलाई एकचोटि वाट्सएपमा फोन गरेर भन्नुभयो जानुले तपाईँलाई खोजिराखेको छ भनेर, हो कि होइन?
मलाई कसले दिएको भनिदिनु बरु म यहाँ भनिदिन्थेँ होइन, मलाई त्यो उ गर्नु छैन। मलाई बिहान फोन गरेर अजयजीलाई फोन गरेको यस्तो भन्नुभयो दिदी भन्थ्यो, खोइ मलाई थाहा छैन, अजयजीलाई कुरा गरे भए गर्नुहोस् न।
मैले भनेको मेरो मिसेस थियो यार, मेरो मिसेसै रोयो यार, कस्तो मान्छेले फोन गर्छ तँलाई बिहान बिहान यार, तेरो त्यो त यो केसमा हिँड्छस् भने तँ घरै नआइज भने मेरो मिसेसले यार। मेरो मिसेसले तँ घरभित्र नछिर, मेरो मिसेसले भन्यो, मेरो मिसेस थर्ड स्टेपको क्यान्सर हो, बिरामी हो यार।
अब उसले जानुले गरे हो, धनगढीको जानुले गरे हो, तपाईँको नम्बर कसले दिया हो सोध्नु।
आज म त्यतिको बुढो नभएको मेरो बुढी मर्थ्यो। अनि उसले भन्छ यार यो कस्तो केस हो, यो त ऊ कान्छी बुढी रहेछ, कान्छी बुढी रहेछ। अनि त्यसपछि अल्पत्र पारेर छोड्यो, यहाँ हुँ म मर्छु, आत्महत्या गरेर। उसको जेठी बुढीको केस चाहिँ कसले सुनिदिने भने मेरो बुढीले। अनि उसको जेठी बुढीको केस चाहिँ के हो, ऊ झुन्डेर मऱ्यो, उसको केस चाहिँ कसले भनिदिने त? अनि पछि मलाई पनि होइन, म त बोल्दै बोल्दिनँ नि त, म त शोभाजीको केसमा त कहिल्यै बोल्दै बोल्दिनँ नि, बोलेकै छैन म त कहिले।
बोल्न पनि लगाएको छैन, कहिल्यै बोल्न लगाएको छैन।
म लगाएको पनि छैन, म बोल्दा नै बोल्दिनँ क्या।
मलाई यो आफ्नो व्यक्तिगत इस्युहरू हो, यो राज्यले गर्ने हो, कानुनले गर्ने कुराहरू हो क्या।
मेरो त गुन्डाहरू आएर प्रहरीले रेस्क्यु गरेको केस हो नि त। प्रहरीले रेस्क्यु गर्दा पनि मैले तपाईँहरूलाई बोल्न लगाएन।
कानुनले गर्ने कुरा, कानुनले तपाईँहरूलाई सम्मान गर्छ, ऊ गर्छ, त्यो ड्याम्मै उहाँहरूको कुरा हो होइन। हामीलाई केही टेन्सन छैन, हामी त्यसमा विवाद पनि ल्याउँदैनौँ। तर कसैले पनि
अझै एउटा कुरा बुझ्नुहोस्, अरूको जस्तो केस चाहिँ होइन, मेरो प्रहरीले रेस्क्यु गरेको केस हो। प्रहरीले उठाएर कान्तिपुर हस्पिटलमा लगेको केस हो मेरो चाहिँ, अपार्टमेन्टमा आएर।
हामी सुरुवातको कुरा गर्छौँ, हामी सुरुवातको कुरा गर्छौँ, नो, हामी सुरुवातको कुरा गर्छौँ, कसैलाई भन्दैनौँ, हामी सुरुवातको कुरा गर्छौँ।
सुरुवातकै कुरा यही नै हो।
यो आगोको झिल्को कहाँबाट सुरु भयो अनि डढेलो लाग्नु सुरु भयो के? डढेलो बिचमा गएर मृग मर्यो, डढेलोले बिचमा गएर जङ्गल सखा भयो, त्यो डढेलो गएर उतापट्टिको घर बिग्रियो, पछिको कुरा हो क्या। तर सुरुवात चाहिँ कहाँबाट भयो भन्ने कुरा होला नि त। सुरुवात कसले गर्यो? सुरुवात गर्ने बेलामा त्यहाँको घटनाक्रम के थियो? मेन पाटो भनेको त्यो
त्यो त तपाईँहरूलाई त सबै थाहा छैन नि, मन्त्रीज्यूलाई थाहा पाएर त दिदी भिक्टिम हुनुहुन्छ भनेर बोल्नु भएको छ त उहाँले, सबै ठाउँमा भन्नुभयो अरे त, दिदी यति भिक्टिम हुनुहुन्छ भनेर भन्नुहुन्छ अरे त उहाँले।
हो। ल ठिक छ, यो बोल्ने कुरा छोडिदिनुहोस्, यो कुरा छोडिदिनु। तपाईँ हामीसँग, मलाई अजयजी भन्नुहुन्छ, तपाईँलाई म शोभाजी भन्छु। फर्स्ट टाइम मैले तपाईँलाई साइबर ब्युरोमै देखेँ हो अस्ति, त्योभन्दा बिचमा कहिले पनि हाम्रो भेट भएन। योभन्दा अगाडि तपाईँसँग धेरै कुराहरू मेरो चाहिँ यो सामाजिक सञ्जालमा यो अभियानहरूमा भयो, देशको विषयमा तपाईँहरू बोल्नुभयो, अर्को विषयमा बोल्नुभयो, त्यो विषयमा तपाईँहरूको कुरा पनि आएन, केही पनि होइन। यो बिचमा अलि धेरै कुराहरू आउँदै गर्दाखेरि अस्ति मैले कुरा बुझ्दै गर्दाखेरि यो कुरा गर्दाखेरि बिचरा एकदम पीडा हुने क्या मलाई होइन, के बितिराखेको छ त्यो जेठी चाहिँ बुढीहरूको बिचरा त्यो दुःखमा ल्याएको स्टपमा दम दिँदै गर्दा आएको बुढा अलिकति झिल्के भयो, बुढाले अलिकति पैसा कमाउन थाल्यो, बुढा अलिकति सांसद भयो, त्यसपछि त्यो बुढालाई एट्याक गर्ने मान्छेहरू आयो। त्यो एट्याक गर्नुभन्दा अगाडि उसको घर फ्यामिली पनि हेर्नु पर्थ्यो होला है। त्यहाँ अरू त्यो ऐन बहादुरको कुराहरू आउँछ, बैन बहादुरको कुरा के आउँछ यार, त्यो ऊ अलिकति चलखेल गरेर हेरेपछि त्यो उसँग लाग्ने मान्छेले चाहिँ उसको घरमा पुग्नु परेन, बिहे जस्तो कुरामा भ्याट्टै हाम फाल्ने अनि उसले छोडिदियो अनि सडकमा आउने। त्यसपछि यो कुरा त मिलेन होला नि त, यो कुरा चाहिँ मिलेन होला। लेडिज साथीहरू सबैभन्दा पहिला आफ्नो घर, आफूले अर्काको घर बिगार्नुभन्दा पहिला आफूले सोच्नुपर्छ कि म त्यो ठाउँमा जाँदाखेरि त्यो समाजलाई हेर्नु पर्यो, उसको फ्यामिलीलाई हेर्नु पर्यो। भोलि उसको त पुस्तौँसम्म दुःख पायो यार, त्यो छोरा छोरीले दुःख पायो, उसको सन्तानले दुःख पायो, बाबाआमाले दुःख पायो, एकजना मान्छेले गर्दाखेरि त्यो सारा उसको चाहिँ सन्तानलाई दुःख पायो क्या। हेर्नु त, खुल्लिएर कहीँ हिँड्नै पाएको छैन। यो चिज चाहिँ हामीले अलिकति पनि मिस्टेक नगरौँ। त्यस्तो छ भने ब्ल्याङ्का ब्ल्याङ्क भनिदिउँ, कोही केटो त्यस्तो आएको रहेछ, कोही चाहिँ साँच्चीकै बुढामाथि नै हाम फाल्नु आएको रहेछ, या बुढाले तपाईँको चाहिँ जालसाजी गरेर फसाउनु खोजेको छ भने भनिदिउँ न। अहिले त छ नि, अजय श्रेष्ठले तपाईँलाई फसाउनु खोजेको छ भने, अजय श्रेष्ठले बिहे गरेको छैन है, अजय श्रेष्ठ खतरा मान्छे छ भने छ नि, तपाईँ बिहे जस्तो डिसिजनमा कहाँ पुग्नुहोस् भने अजयले त फटा बोल्यो होला क्या। अजयसँग लाखौँ म्याचुरल फ्रेन्ड भएको मान्छेहरू छ यहाँ, तिनसँग सोध्नु सक्नुपर्छ। हुँदै भएन भने अजय श्रेष्ठ कौशल टार चोकमा बस्छ, अजय श्रेष्ठको सँगैको घरको मान्छेलाई सोध्नु त, त्यो छिमेकीले भनिदिन्छ होइन। छिमेकीले के भन्छ, अजय श्रेष्ठको त बिहे भइसकेको छ, अजय श्रेष्ठको त छोरो छ बिचरा, त्यो मान्छे त्यस्तो बौला भएछ, ल तुरुन्तै कारबाही गर्नु, छिमेकीले भन्छ यार, छिमेकीले ढाँट्दैन। अनि आफू चाहिँ गल्ती झप्पै गरेर बस्ने, ब्ल्याङ्गै फताल्ने, अनि लास्टमा आएर म अन्याय भयो, म अत्याचार भयो, मलाई बर्बाद पार्यो भनेर भन्ने, यो मिल्दैन है साथीहरू, यो चाहिँ मिल्दैन। यो त मलाई पहिलादेखि एकदम ब्लास्टिङै भएर बसेको, यो टाइम आएपछि बोल्छु। माइती घरमा अब गएर बोल्ने कुरा यही हो। मैले सिधै यो 1 घन्टा जति हुन्छ त्यहाँ पत्रकारहरूसँग, उनले सोध्छ, म फटाफट यही भन्छु, मलाई ढाँट्यो, छल्यो, मलाई झुक्क्यायो, कोही हुन्न, यो कोही हुन्न। त्यसकारण यसरी चाहिँ सिम्पेथीको भरमा यस्तो काम गर्नु हुँदैन साथीहरू। यति कुरा मैले तपाईँहरूलाई भने।